A life with comfort is not necessarily a good one and a life with difficulty is not necessarily a bad. आजको हाम्रो एपिसोड चाहिँ विशेष रहेको छ। यो एपिसोड किन पनि विशेष छ भने विजय लामिछाने एक दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, सरकारी ओहदामा रहेर जनताको लागि सेवा दिँदै आउनुभएको छ।
पहिला म दृष्टियुक्त थिएँ र 2059 सालबाट मेरो आँखाको ज्योति बिस्तारै कम हुँदै जाँदा म न्यून दृष्टियुक्त हुन पुगेँ।
मेरिट भर्सेस इन्क्लुजन भनिन्छ नि, के ठिक हो?
योग्यता प्रणाली र समावेशीकरण विरोधाभासको विषय होइन।
यो डिसेबिलिटीको सेक्टर एकदमै च्यालेन्जिङ सेक्टर छ। हामीले जति पनि संस्थाहरू निर्माण गरेका छौँ, संरचनाहरू निर्माण गरेका छौँ, त्यो संरचना, त्यो संस्थाहरूले, सरकारले यसलाई बुझ्न चाहिँ एकदमै जरुरी छ।
अफिसरमा म नाम निकाल्दाको समयमा हामीलाई समय थपको मौका थिएन, अन्य व्यक्तिहरूलाई पढ्न लगाएर त्यसलाई सुनेर पनि गऱ्यौँ। त्यति बेला अहिले जस्तो सबै टेक्स्टहरू चाहिँ स्पिचमा चाहिँ टेक्स्ट टु स्पिच जाने अहिले जस्तो टेक्नोलोजी आजभन्दा 10-12 वर्ष पहिला त्यति भइसकेको थिएन।
थिएन। अधिकार भनेको तपाईँले माग्नुपर्छ कि धेरै जसो अवस्थामा माग्नै पर्छ, नमागिकन हुँदैन। You have to claim your right.
लोकसेवा आयोगले योग्य मध्येहरूबाट योग्यतमभन्दा योग्यतम व्यक्ति लिन्छ भनेपछि त
तपाईँले लोकसेवा तयारी गर्दाखेरि कसरी तयारी गर्नुभयो?
सिभिल इन्जिनियरिङको सेवाबाट सिफ्ट भएर शिक्षण पेसातिर लागेँ र 2059 सालदेखि 2069 सालसम्म मैले अमरसिंह उच्च माविमा शिक्षकको रूपमा काम गरेँ। 2069 सालमा निजामती सेवामा।
जतिजनाले तयारी गर्दै हुनुहुन्छ, यो ब्यारियर्सहरू फेस गरिराख्नु भएको व्यक्तिहरू अथवा फेस नगर्नु भएको व्यक्तिहरू होइन, सबैजनाको लागि तपाईँले केही म्यासेज दिन चाहनुहुन्छ लोकसेवाको तयारी गरिराख्नु भएको?
पहिला त हामीले कन्सेप्चुअल क्लियरिटी भन्छ होइन, अवधारणागत स्पष्टता भन्नुहोस् होइन। कन्सेप्चुअल क्लियरिटी अथवा अवधारणागत स्पष्टता भइसकेपछि कन्टेक्स्टहरू, अहिले कन्टेक्स्टहरू के छ, सन्दर्भहरू, यससँग जोडिएका सन्दर्भहरू के हुन्, क्लियर भन्ने गर्छौँ कि यसलाई यो खास मुख्य गरी रिटेन्सन अनि रिमेम्बर र रिकल, यी दुईवटा 3R भन्ने गर्छु। यो चाहिँ एकदमै आवश्यक छ।
चिकन राज्यको जनताको डिमान्ड के थियो भन्दा हामीलाई एकजना अपाङ्गता भएकै न्यायाधीश चाहिन्छ भन्ने नै उहाँहरूको माग थियो अरे।